श्रीकेशको बडो विवादित, बहुचर्चित र अत्यन्तै धेरै सेल्स गरेको कम्पनी हो। त्यसको सञ्चालकको हिम्मतलाई म सम्मान गर्छु। तर के हुन्छ भन्दा हामीले वस्तु उत्पादन चाहिँ गऱ्यौँ, त्यो वस्तुको विज्ञापन अलिक भ्रम सिर्जना गर्ने टाइपको बनायौँ कि जस्तो एउटा वस्तु उत्पादन गरियो, त्यो बिक्री गर्नको लागि हामीले अलिकति भ्रमक विज्ञापनहरू बनाएको अवस्थामा पनि उपभोक्ताहरू त्यसमा मारमा पर्ने गर्छन्। तर विज्ञापन भनेको अलिक त्यस्तै हुने पनि हुन्छ। जस्तो माउन्टेन ड्यूको विज्ञापन हेर्नुभयो भने त्यो माउन्ट एभरेस्ट चढ्ने बेला त्यो ड्यू खाएपछि चढ्न सक्ने, डर के आगे जिते भन्ने टाइपको छ। अन्त अमिताभ बच्चन त्यो 1 रुपियाँको हाजिमोला त्यो विज्ञापन हेर्नुभयो भने एकातिर हाने अर्कोतिर हुन्छ अनि जे आउँछ मजाले पचाउँछ भन्नुहुन्छ। यसको मतलब त जे खाए नि पच्छ भन्नु हो नि त। हाजिमोला छँदैछ, जे पनि खाइदिउँ भनेर खाइदियो भने त मानव स्वास्थ्यलाई त असर गर्यो होला नि। तर विज्ञापनलाई हामीले विज्ञापनको रूपमा पनि बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली बजारमा विज्ञापन गरेर एउटा एग्रेसिभ हिसाबले आयो श्रीकेश। सबै मिडियाकर्मी, सबै सञ्चार तलाई उसले विज्ञापन दिन सकेन होला। नसकिसकेपछि हाम्रो के छ भन्दा अब त्यसको विरुद्ध खनिने, त्यसलाई प्रहार गर्ने, त्यसपछि चाहिँ हामी विज्ञापन प्राप्त गर्छौँ या फलानाले दिने मलाई नदिने, मलाई त्यो ब्रान्ड छ त्यसकै मतलब के मतलब भनेर सोच्ने ढङ्गबाट पनि प्रहार भयो जस्तो लाग्छ। अर्को कुरा कानुनी कुराहरूको गर्ने बेला त्यतिखेर के पनि आयो भने वाटरको ल्याब टेस्ट गर्ने ठाउँमा चाहिँ ओइल टेस्ट गराएर सब। अर्को कोणबाट हेरौँ न हामी, श्रीकेशले वाटरको टेस्ट गर्ने ठाउँमा ओइल टेस्ट गर्यो, तर त्यो ल्याब टेस्ट गर्नेले चाहिँ यो हाम्रो वाटरको टेस्ट गर्ने हो, ओइलको टेस्ट गर्ने होइन किन भनेन त? ल्याब टेस्टको सर्टिफिकेट किन दियो त? दोषी त त्यो होला नि त। एउटा विक्रेताले ल जानेन, फेरि टेस्ट गर्ने नि के टेस्ट गर्ने भन्ने कुरा हो। जस्तो ओइलमा फङ्गल्सका कुरा टेस्ट गर्नलाई वाटरको ल्याब टेस्ट कम्पनीले पनि गर्दछ, तर अपुष्ट कुरा चाहिँ भ्रम सिर्जना गरिदिने होइन। दोस्रो कुरा डिडिएमा दर्ता छैन भन्ने, जस्तो ओइलहरू डिडिएमा कुन चाहिँ दर्ता छ? हामी नवरत्न लाउँछौँ, बजाजको त्यो बदमको ओइल लाउँछौँ, बजाजको भन् त छैन नि। डिडिए चाहिँ खानेकुराहरू मानव स्वास्थ्यलाई असर गर्ने औषधि जन्य वस्तु डिडिएमा लान पर्ने हो कि बाहिरी मसाज गर्ने कुराहरू, टुथपेस्ट डिडिएमा छ कि छैन सोध्नु सक्छु। हामी त ब्रसै गर्न मुखमै हाल्नु। यसकारण डिडिएको कुरा गरिदिने अनि त्यो ढुङ्गाको काइस कमिला निस्किन्छ भनेपछि भने जस्तै केही न केही कमजोरी खोजेर प्रहार गरियो, त्यसको प्रहारको असर पुग्यो त श्रीकेश कम्पनीलाई पुग्यो, जस कारणले गर्दाखेरि अरू नेपाली वस्तु उत्पादनलाई पनि पुग्यो। एउटा श्रीकेशले राज्यलाई ट्याक्स तिरेर, श्रीकेशले विश्व बजारीकरण गरेर एउटा जुन टेवा कुरा आएको छ, जुन हिम्मतले एउटा युवक व्यवसायमा आउनुभयो, त्यो कुरामाथि चाहिँ श्रीकेश प्रकरण बढी जस्तो मिडिया लागेको देखियो।